जोगाऊ है, हात जोगाऊ ल। सबले त्यहाँ।
हामीसँग अब तपाईँहरूले चाहिँ हामीबाट सिक्ने भनेको मोरलेस चाहिँ पुराना अनुभवका कुराहरू होलान्। हिजो के गरेका थियो, हाम्रा बाजेका पालामा मोहर मानो घिउ पाइन्थ्यो भने जस्तो खालको कुरा सुन्ने कुरा होला। तपाईँहरूले चाहिँ आजको दुनियाँमा विज्ञानले प्रविधिले जुन खालको आविष्कार गरेको छ त्योसँग साक्षात्कार गर्दै हुनुहुन्छ र तपाईँहरूले धेरै फराकिलो दुनियाँलाई बुझ्दै हुनुहुन्छ। त्यस कारणले मलाई के लाग्छ भने तपाईँहरूले बुझ्ने मामिलामा इतिहासका अनुभवका चिजहरू पनि बुझ्न सक्नुहुन्छ, वर्तमानका अभ्यास र उपलब्धिहरूलाई पनि बुझ्न सक्नुहुन्छ र त्यसको आधारमा भविष्यको निमित्त आफ्नो यात्राको चाहिँ मार्गचित्र कोर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले अगाडि बढ्नुहोस् प्रिय भाइ बहिनीहरू भनेर म आग्रह गर्न चाहन्छु। अब मेरो आफ्नो तपाईँलाई अलिकति अनुभव सुनाउन चाहन्छु, एउटा थोरै सानो अनुभव सुनाउन चाहन्छु। म चाहिँ साँच्चै डराउने मान्छे, साँझ परेपछि घरबाट आँगनमा निस्कन नसक्ने मान्छे। अनि जीवन यात्रामा अगाडि बढ्दै जाने क्रममा हामीहरू जेल पऱ्यौँ। त्यस्तो डराउने मान्छे व्यवस्था फेर्नुपर्छ, पञ्चायत ढाल्नुपर्छ, राजतन्त्र फ्याँक्नुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भनेर हिँड्यो। हिँड्दै जाँदा हिँड्दै जाँदा जेलमा पुग्यो। यही भैरहवा जेलमा 37 सालमा हामीहरू गिरफ्तार भएर भैरहवा जेलमा पुग्यौँ। जेलमा पुगेपछि हाम्रा सामनेमा एउटा प्रश्न रह्यो, हामीलाई सजाय तोकिएको थियो। सजाय के तोकिएको थियो भनेदेखि व्यवस्थाका विरुद्धमा राजद्रोहको काम गरेको हुनाले, राजा फ्याँक्छु व्यवस्था फ्याँक्छु भनेर हिँडेको हुनाले तिमीलाई 3 वर्ष जेल सजाय हुन्छ, 3000 रुपियाँ जरिवाना हुन्छ र तिमीलाई क श्रेणीको सिधा दिइन्छ। क श्रेणीको सिधा भनेको अलिकति यस्तै 800 ग्राम जस्तो चामल हुन्थ्यो होला, 1 रुपियाँ 25 पैसा यस्तै कति चाहिँ पैसा हुन्थ्यो। क श्रेणीको सिधा खाएर 3 वर्षसम्म राजकाज मुद्दामा जेल बस्ने फैसला गरे अञ्चलाधीश। हाम्रा मनमा प्रश्न उपस्थित भयो, यो अञ्चलाधीशको फैसला मानेर, यो राजतन्त्रको फैसला मानेर, पञ्चायती शासकहरूको फैसला मानेर कुरो कुरो 3 वर्ष जेलमा बस्ने कि जेल तोडेर हिँड्ने, जेल तोडेर जनताका बिचमा जाने? यो प्रश्न हाम्रो मनमा उपस्थित भयो र हामीले प्लानिङ गऱ्यौँ, यो राजाको पञ्चायतको अञ्चलाधीशको फैसला हामीलाई मान्ने छैन, हामी यो फैसलालाई तिरस्कार गर्छौँ, अस्वीकार गर्छौँ र हामी जेलको पर्खाल नाघेर जनताका बिचमा जान्छौँ भन्ने हामीले अठोट गऱ्यौँ र लगातार लगातार 45 दिनसम्म कष्टसाध्य प्रयास गरेर हामीहरू जेल तोड्न सफल भयौँ र जेलबाट बाहिर निस्क्यौँ। त्यो जेल तोड्ने र जेलबाट बाहिर निस्किने सिलसिलामा म साथीहरूलाई बताउन चाहन्छु, हामीलाई जेलको माथिल्लो तलामा राखिएको थियो। माथिल्लो तलाबाट तल्लो तलामा झर्नका निम्ति डोरीको सहारा चाहिन्थ्यो, हामीसँग डोरी थिएन। फलामको डन्डी भएको झ्याल थियो, त्यो झ्याल काट्नु पर्थ्यो। झ्याल काट्ने, फलामको डन्डी काट्ने हामीसँग हेक्सा थिएन। अनि हामीले बाहिरबाट साथीहरूसँग तरिकापूर्वक खाने चिजमा लुकाएर हेक्सा मगायौँ। अनि दाउरा चुलोको निम्ति आवश्यक छ भन्ने हिसाबले दाउरा मगायौँ, भुसी चुलोमा बाल्नुको निम्ति भनेर बोरामा भुस मगायौँ। भुस खनाएर त्यो चाहिँ बोराको चाहिँ डोरी बनायौँ। हेक्साले फलामको चाहिँ डन्डी काटेर माटोले टालेर ठिक्क तान्दाखेरिमा बाङ्गिने गरी ठिक्क पारेर राख्यो। माथिल्लो तलाबाट तल्लो तलामा आउनु त सम्भव हुने भयो। त्यो तल्लो तलाबाट त्यो अग्लो पर्खाल 15-20 फिट कति अग्लो हुन्छ होला त्यो पर्खाल, त्यो अग्लो पर्खाल कसरी चढ्ने, पर्खालबाट कसरी बाहिरिने, र हामीलाई चाहिँ भर्याङ बनाउनु पर्ने हो। भर्याङ बनाउनका निम्ति हामीसँग अर्को कुनै उपाय छैन। के गर्ने भन्दा तल्लो तलामा रहेका ढोकाका पल्लाहरूमा, ढोकाहरूमा प्वाल पार्ने, त्यो दाउराका निम्ति ल्याइएको काठलाई त्यसको सेफ्टीको रूपमा प्रयोग गर्ने, दुईटालाई जोड्नको निम्ति फेरि नटबोल्टु मगाउने, अनि त्यसपछि भर्याङ बनाएर पर्खालमा लिएर जाने। पर्खालबाट फेरि बाहिर निस्कनुपर्छ, भित्तामा प्वाल पारेर रसी बाँध्ने, डन्डी घुसाउने, रसी बाँध्ने, भर्याङबाट चढ्ने, रसीबाट बाहिर निस्कने। हामीले यस्तो खालको प्लानिङ गऱ्यौँ र एउटा प्वाल सालको काठमा एउटा प्वाल पार्न हामीलाई 3 दिन 4 दिन लाग्यो। कैयौँ प्वालहरू पारेर मात्रै भर्याङ सम्भव हुन्थ्यो। अनि त्यसको लागि हामीले त्यो चुक्कुल, फलामको चुक्कुल करिब करिब 9 इन्च 10 इन्च लामो चुक्कुल, फलामको चुक्कुललाई ढुङ्गामा घोटेर घोट्दा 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 भाला जस्तो बनाएर हामीले त्यसलाई त्यो स्क्रु के भन्छ त्यो चाहिँ ड्रिल मेसिन जस्तो बनायौँ। हातले घोटेर हामीले त्यो कैयौँ दिन लगाएर प्वाल पार्यौँ। अनि हामी माथिल्लो तलाबाट तल्लो तलामा ओर्लिँदै थियौँ। बुर्जामा, अर्थात् बुर्जा भनेको त्यो जेलको पर्खालमाथि एउटा चाहिँ कर्नरमा सानो चाहिँ पुलिस बस्ने छाना भएको एउटा चाहिँ ठाउँ हुन्छ, त्यसलाई बुर्जा भनिन्छ। त्यो बुर्जामा पुलिसले चिच्याउँदै थियो, खबरदार खबरदार। उसको ड्युटीमा उसले भन्नुपर्छ, जेलमा पुलिसले चाहिँ खबरदार भनेर चिच्याइरहनुपर्छ, यो ड्युटीको एउटा काम हो त्यो। अनि उसले चाहिँ खबरदार भन्दै थियो। अचानक हामी तल झरेर झ्याल ढोका बनाउँदै थियौँ, ऊ खबरदार भनेर चिच्याउँदै थियो। त्यही बेलामा लाइन अन भयो, बिजुली भयो। हामीलाई के लाग्यो भने अब मृत्यु हाम्रो नजिकमा आइपुगेको छ, मृत्यु हामीसँग संवाद गर्न आइरहेछ, हामीलाई उठाएर लिएर जानका निम्ति आइरहेछ जस्तो हामीलाई फिल भयो। हामी एकछिन चाहिँ कुनामा एकछिन यतिकै अडिएर रह्यौँ। एकछिनपछि फेरि लाइन गयो, अफ भयो। अनि हामीले फेरि झ्याल ढोका उठाएर त्यसमा स्क्रुले नट बोल्ट जोडेर त्यो भर्याङलाई हामी चाहिँ त्यो पर्खालको कर्नरमा लगेर खडा गऱ्यौँ, भर्याङबाट चढ्यौँ र रसीबाट बाहिर निस्क्यौँ। त्यति बेला मृत्यु हाम्रो एकदम धेरै समीपमा आएको थियो। म यहाँसँग के कुरा राख्न चाहन्छु भने मैले यो कुरा किन भन्न खोजेको भनेदेखि त्यो जेलबाट भाग्ने कुरा सानोतिनो जोखिमको कुरा थिएन। मलाई आज तपाईँहरूले जुन रूपमा देख्नुभएको छ, बुटोलबाट यहाँका जनताले निर्वाचित गरेको प्रतिनिधिको रूपमा देख्नु भएको छ, सांसदका रूपमा देख्नु भएको छ, मन्त्री उप प्रधानमन्त्रीका रूपमा देख्नु भएको छ। यो मेरो जीवन यात्रामा सायद मैले उठाएका जोखिमहरूले केही न केही योगदान गरेको छ। पार्टीको स्नेह, पार्टीको चाहिँ नेताहरूको स्नेह, उहाँहरूको रेखदेख चेष्टा, शिक्षा दीक्षा, साथीभाइहरूको चाहिँ अपनत्वपूर्ण व्यवहार, स्नेहपूर्ण व्यवहार, आम जनसमुदायको चाहिँ ममतापूर्ण व्यवहार, यी सबै चिजले काम गरेको छ। सँगसँगै जोखिमले पनि काम गरेको छ। त्यस कारणले म अघि श्रीकृष्ण रिजालजीले जुन जोखिमको कुरा उठाउनुभयो, यात्रामा जोखिम उठाउन चाहिँ तयार हुनुपर्छ भन्ने मलाई पनि लाग्छ। त्यस कारणले साथीहरूले जोखिम पनि उठाउनुहोस्। तर आज तपाईँहरू मुख्य रूपले अध्ययन गर्ने, अध्ययनको फेजमा हुनुहुन्छ, सिप आर्जनको फेजमा हुनुहुन्छ, ज्ञान आर्जनको फेजमा हुनुहुन्छ र कसरी चाहिँ नयाँ ढङ्गले सृजनशील भएर अगाडि बढ्ने त्यो चरणमा हुनुहुन्छ। तपाईँहरू आफ्नो ठाउँमा अत्यन्त कष्टसाध्य ढङ्गले लाग्नुहोस्। र मलाई अर्को के लाग्छ भनेदेखि भाइ बहिनीहरू, साथीहरू, मान्छेले के पढ्ने के नपढ्ने, के काम गर्ने के नगर्ने भनेर कामका बिचमा, पढाइका बिचमा, अब रुचिका बिचमा पनि एक खालको चाहिँ त्यो भिन्नता देखिरहेका हुन्छ। म विषयहरू भिन्न हुन्छन्, तर कुनै काम विशेष ठुलो, कुनै काम सानो हुन्छ जस्तो मलाई लाग्दैन। कुनै विषयमा पढ्दा धेरै राम्रो हुन्छ, कुनै विषयमा पढ्दा नराम्रो हुन्छ भन्ने मलाई लाग्दैन। जीवनका लागि, समाजका लागि हरेक कामको उत्तिकै महत्त्व छ। तपाईँले चर्पी सफा गर्ने, बाथरुम सफा गर्ने कामलाई कम महत्त्वको ठान्नुभयो भनेदेखि हामी चाहिँ त्यो स्वस्थ जीवन बाँच्न सक्दैनौँ। किचनको कामलाई गौण महत्त्व ठान्नुभयो भनेदेखि हामीले स्वस्थ र पोषणयुक्त खाना सक्दैनौँ। हामीले व्यायाम गर्ने कुरालाई अन्डरमाइन गऱ्यौँ भने त्यहाँ आउन सक्दैनौँ। उत्पादनका, उत्पादकत्वका, सिपका, इनोभेसनका, हरेक क्षेत्रका कुनै पनि कामहरूलाई हामीले गौण महत्त्वको ठान्नु हुँदैन। शासन प्रशासन सञ्चालन गर्ने नेता, मन्त्री, प्रधानमन्त्री त्यो पनि सानो काम होइन, सबै कामको उत्तिकै महत्त्व छ। हामीले आफ्नो रुचिको विषयमा पढ्ने हो, रुचिको विषयमा सिप आर्जन गर्ने हो, आफूलाई मन परेको विषयमा चाहिँ उत्पादन उत्पादकत्वको क्षेत्रमा लाग्ने हो। त्यसका माध्यमबाट आफूले आफ्नो वृद्धि विकास, आफ्नो व्यक्तित्व विकास र राष्ट्रका निम्ति योगदान दिने हो। यस हिसाबले म साथीलाई के आग्रह गर्न चाहन्छु भने जसलाई जुन काम मनपर्छ, जसलाई जुन काम मनपर्छ त्यो काम राम्रोसँग गर्नुहोस्। जसलाई जुन विषय पढ्न मन लाग्छ त्यो विषय राम्रोसँग पढ्नुहोस्। जसलाई जुन सिप सिक्न मन लाग्छ त्यो विषय राम्रोसँग सिक्नुहोस्। आफ्नो ठाउँमा उत्कृष्ट हुनुहोस्, आफ्नो ठाउँमा सबभन्दा अग्रणी हुनुहोस्, आफ्नो विषयमा आफ्नो विधामा अग्रणी हुनुहोस्। यस हिसाबले जानुपर्छ, यसरी सोच्नुपर्छ भन्ने म यहाँलाई राख्न चाहन्छु। र खास गरिकन अहिले सरकारको सन्दर्भमा, सरकारले लिएका नीतिहरूको सन्दर्भमा म के कुरा भन्न चाहन्छु भने यति बेला अहिले जुन सरकार छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली युवा युवतीहरूका निम्ति, बालबालिकाहरूका निम्ति, किशोर किशोरीहरूका निम्ति समर्पित नेता हो। देशको भविष्य, मुलुकको भविष्य युवा युवतीहरूमा खोज्नुपर्छ, किशोर किशोरीहरूमा खोज्नुपर्छ, बालबालिकाहरूमा खोज्नुपर्छ भनेर सोच्ने त्यो तहको नेता हो। हामी उहाँको नेतृत्वमा सरकारमा छौँ र अहिलेको सरकारले स्वाभाविक रूपमा एउटा विषयलाई अत्यन्तै सिरियसली लिइरहेको छ। आज नेपालीहरू, नेपाली युवा युवतीहरू देशभित्र रोजगारी नपाएर, देशभित्र अवसर नपाएर उहाँ अवसरको न्यूनताको कारणले गर्दा अन्तर्राष्ट्रिय श्रम बजारमा गइरहेका छन्। 50 डिग्रीको तातो गर्मीमा काम गर्न गइरहेका छन्, संसारका विभिन्न ठाउँहरूमा गइरहेका छन्। आज हाम्रा सामनेमा यो प्रश्न अत्यन्त गम्भीर रूपमा उपस्थित भएको छ कि नेपालीहरूलाई हामी देशभित्रै भविष्य खोज्ने अवस्थामा कसरी फर्काउने, देशभित्र भविष्य खोज्ने, देशभित्र देशको भविष्य खोज्ने, देशभित्र समाजको भविष्य खोज्ने, देशभित्र परिवारको भविष्य खोज्ने, देशभित्र आफ्नै पनि भविष्य खोज्ने, त्यो ठाउँमा कसरी समाजमा फर्काउने त्यो चुनौती छ। त्यसका लागि हामीले दुईटा विषयमा सिमिलरली सोच्नुपर्छ। एउटा अध्ययन र ज्ञान सिप विकासको विषय हो, अर्को चाहिँ हामीले सोच्नुपर्ने विषय रोजगारी, स्वरोजगारी, उत्पादन र उत्पादकत्वको विषय हो। त्यसकारणले हामीले देशभित्र चाहिँ भविष्य छ भनेर युवा युवतीहरूलाई त्यो सन्देश दिनुपर्छ र त्यस खालको अवसर सृजना गर्नुपर्छ भनेर हामीले सोचिरहेका छौँ। त्यसका निम्ति हामीले चाहिँ यो चाहिँ स्टार्टअप कार्य जस्ता प्रोग्रामहरू, सिप विकासका कार्यक्रमहरू, तालिमका कार्यक्रमहरू, शैक्षिक प्रमाणपत्र धितो राखेर निर्व्याज ऋण पाउने र कमाएर तिर्ने, कोही कसैले पनि इनोभेटिभ ढङ्गले अगाडि बढ्न चाहन्छ भनेदेखि र उसलाई बिउ पुँजीको अभाव छ भने शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण पाउने, यस ढङ्गले अनि त्यसपछि उसले कमाएर तिर्ने, उसले सानो उद्योग गर्ला, व्यवसाय गर्ला, केही गर्ला, यस हिसाबले जाने, यस प्रकारका सोचहरूका साथमा हामीहरू गइरहेका छौँ। र शिक्षालाई जीवनसँग, शिक्षालाई सिपसँग, शिक्षालाई उत्पादनसँग, शिक्षालाई रोजगारीसँग जोडेर अगाडि लिएर जाने, जीवनसँग जोडिएको शिक्षा, उत्पादनसँग जोडिएको शिक्षा, जसले चाहिँ व्यक्तिलाई, नागरिकलाई आत्मसम्मान र आत्मविश्वास प्रदान गर्छ, त्यस हिसाबले हामी जानुपर्छ भनेर हामीले सोचिरहेका छौँ, सरकारले सोचिरहेको छ। सहुलियतपूर्ण कर्जाका कार्यक्रमहरू र यो चाहिँ स्टार्टअप लगायतका कार्यक्रमहरू, यस प्रकारले हामी चाहिँ देशभित्र युवा युवतीहरूलाई यही भविष्य छ, यही सम्भावना छ भनेर भविष्य खोज्ने, देशभित्र भविष्य खोज्ने, समाजको भविष्य, नागरिकको भविष्य, व्यक्तिको भविष्य यही खोज्ने त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने त्यो सोचको साथमा सरकार अगाडि बढिरहेको छ। म यहाँलाई के बताउन चाहन्छु भने +2 सकेर पढ्नका निम्ति वा जागिरका निम्ति वा अरू कामका निम्ति विदेश जाने जुन ट्रेन छ, यो ट्रेनलाई हामीले रोक मात्रै भनेर रोकिँदैन। त्यसका निम्ति हामीले यो आधार तयार गर्नुपर्छ कि विदेशमा गएर चाहिँ सम्भावना हामी देखिरहेका छौँ, त्योभन्दा राम्रो सम्भावना देशभित्र छ भनेर त्यो सम्भावनाको ढोका हामीले यहीँ खोल्नुपर्छ। अनि मात्रै यो विदेश जाने क्रमलाई क्रमशः कम गर्दै जान सकिन्छ भन्ने मलाई लाग्छ। सरकारले त्यही कोणबाट सोचिरहेको छ। र म यहाँलाई के बताउन चाहन्छु भने विकसित मुलुकहरू विकासका दृष्टिकोणले एउटा क्लाइमेक्समा पुगिसकेका छन्। तपाईँ जापानको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, युरोपको कुरा गर्नुहोस्, विकासका दृष्टिकोणले एउटा क्लाइमेक्समा पुगेका छन्। हामी कहाँ अपार सम्भावना छ। तपाईँ कुनै पनि क्षेत्रमा विकसित मुलुकमा गएर तपाईँ त्यति धेरै सम्भावना भेट्न सक्नुहुन्न।
श्रम बेच्नु होला, सिप बेच्नु होला, जीवन औसत स्तरको जीवन गुजर बसर गर्नु होला, तर धेरै ठुलो फड्को मार्न त्यहाँ त्यति सजिलो छैन। नेपालमा फड्को मार्ने, उपलब्धि आर्जन गर्ने, नयाँ नयाँ कृतिमान कायम गर्ने अनेक सम्भावना छन्। हरेक क्षेत्रमा तपाईँ पर्यटनमा जानुहोस्, तपाईँ जलविद्युतमा जानुहोस्, तपाईँ पूर्वाधारमा जानुहोस्, तपाईँ कृषि पशुपक्षी पालनमा जानुहोस्, वा तपाईँ अरू प्रकारका कुनै प्राविधिक शिक्षामा जानुहोस्, अरू कुनै प्रकारको इनोभेसनमा जानुहोस्, इन्डस्ट्रीमा जानुहोस्, म्यानुफ्याक्चरमा जानुहोस्, हरेक ठाउँमा अनेक अनगिन्ती सम्भावना हामी कहाँ छ। त्यस कारणले हामीले हाम्रो देशभित्र सम्भावना नदेखेर विदेशमा जाने जुन चक्र चलिरहेको छ त्यसलाई रोक्नुपर्छ। त्यसका लागि देशभित्र सम्भावना छ भन्ने कुरा चाहिँ त्यो सम्भावनाको ढोका खोल्नुपर्छ। अहिलेको सरकार सामान्य केपी शर्मा ओलीजीको नेतृत्वको यो सरकारले युवा युवतीका लागि, किशोर किशोरीहरूका लागि, बालबालिकाहरूका लागि देशभित्र भविष्य खोज्ने, देशभित्र भविष्य देख्ने त्यो खालको परिस्थिति निर्माण गर्नका निम्ति प्रयास गर्दैछ। त्यस अर्थमा यो कार्यक्रममा सहभागी भएका सबै भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरू क्रिएटिभ ढङ्गले, इनोभेटिभ ढङ्गले देशभित्र भविष्य खोज्ने काममा लाग्नुहोला। तपाईँहरूको त्यो चाहिँ त्यस प्रयासमा सरकार तपाईँहरूको साथमा हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। यति भनेर मैले चाहिँ लामो कुरा गर्नु त्यति सान्दर्भिक हुँदैन। तपाईँहरू अब्दुलजीलाई सुन्न चाहिरहनु भएको छ, तपाईँहरू वाइपी आचार्यलाई सुन्न चाहिरहनु भएको छ। त्यसले गर्दा म यति मात्रै भनेर यो कार्यक्रममा तपाईँहरूले चाहिँ केही नयाँ ज्ञान, नयाँ सिप, स्कुलमा कलेजमा पढिरहेको भन्दा केही पृथक तर उपयोगी चिजहरू सिकेर सुनेर बुझेर तपाईँहरू फर्किनुहुनेछ भन्ने म हार्दिक अपेक्षा गर्न चाहन्छु।